तपाईँको पारिवारिक संरचनालाई हेर्नुहोस्, आर्थिक संरचनालाई हेर्नुहोस् र शैक्षिक तपाईँको अवस्थालाई निहाल्नुहोस् त तपाईँ कस्तो मान्छे भन्ने क्लियर हुन्छ। अतः यदि म अधैर्यशील मान्छे हुँ भने अब धैर्य सिक्नु पर्यो, अबबाट धैर्य सिक्नु पर्यो, किनकि धैर्य नै तपाईँको सफलताको एउटा प्रमुख कुञ्जी हुन सक्छ। प्रमुख धैर्यता मात्रै सबै कुरा भन्न मिल्दैन। त्यसमा तपाईँले सङ्गत गरेका मान्छेहरू, तपाईँको पारिवारिक संरचना, त्यसले पनि तपाईँको सफलता र असफलतामा भूमिका खेल्छ, त्यसमा शङ्का छैन। तर प्रमुख तत्त्व, तपाईँको जीवनको सफलताको प्रमुख तत्त्व यो एक्सपेरिमेन्टले के देखियो? अब नेपालको राजनैतिक परिदृश्यमा यो जीवन दर्शनलाई, यो जीवन दर्शनको आलोकमा नेपालको परिदृश्यलाई निहालौँ। सन् 2022 डिसेम्बर महिना रवि लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री भइदिए, जबकि रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन, एजेन्डा, यो जम्मै पार्टीहरूले जो गरिरहेका विसङ्गति छ, करप्सन छ, त्यो सबैको विरोधमा आवाज निकालेर जनताको प्रतिनिधित्व गर्दै सत्तामा आएका यिनीहरू, जनताले राम्रै मत दिएका र त्यही सत्ताधारीहरूले त्यो बेला पुष्पकमल दाहाल उर्फ प्रचण्ड प्रधानमन्त्री थिए। तर त्यो प्रधानमन्त्री यिनीहरूको कार्यशैली, यिनीहरूको व्यवहार, यिनीहरूले देशलाई दिन नसकेको, दिशा बोध गराउन नसकेको, देशलाई मार्ग निर्देशन दिन नसकेको, यसैको विरोधमा आफू सत्तामा यानि जनताले चुनेका विपक्षीको भूमिका खेल्नुपर्ने मान्छे रवि लामिछाने अन्ततः गृहमन्त्री भइदिए या उप प्रधानमन्त्री भइदिए। ठुलो पद गृहमन्त्री भनेको, अझ उप प्रधानमन्त्री, प्रधानमन्त्रीको ठ्याक्कै मुनि। चक्लेट खाइदिनु भयो उहाँले। हेर्नुहोस् है, उहाँले चक्लेट खाएकै हो, फेरि एकपल्ट होइन दोस्रोपल्ट पनि खाए। चक्लेट त खाइयो, चक्लेट खाँदा त आँखा चिम्लेर आहा भनेको, आँखा खोल्दा त जेलमा परेको। चक्लेट सिद्धिन नपाउँदै जेलमा पुगिसक्यो र अहिलेसम्म जेलमै छ। यसपालिको जनविद्रोहले रवि लामिछानेलाई जनविद्रोहले जेल तोडी र जेलभित्रका कैदीहरू भागे र यसै क्रममा रवि लामिछाने पनि जेलबाट निस्के। अब यसलाई पनि अर्को चक्लेट खाएको देखियो। किन भन्नाले एउटा कागज त देखाउनु भयो उहाँहरूले कि यो जेल प्रशासनले नै तपाईँ अब बाहिर जानु भनेर लेखेर दिएको कागज, अब त्यो कागज प्रामाणिक छैन भन्ने कुरा पनि आइरहेको छ। र अर्कोतिर जेल टर्म चाहिँ यता अदालतले निर्णय नआएसम्म सबै भागे पनि उनी बसिदिनु पर्ने पात्र नैतिकताको आधारमा। तर यसपालि पनि चक्लेट खाएकै देखियो। सन्तोष पन्त हास्य कलाकार, उनी चिच्याइरहेका थिए। बरु त्यो दीपक मनाङ्गे, जसलाई डन भनेर पनि चिनिन्छ समाजमा, जसलाई नेगेटिभ रूपमा खलनायकको रूपमा पनि चिन्ने धेरै मान्छे छन् हाम्रो समाजमा, त्यही कारणले जेलमा छन्। जेल तोड्दा उनी भागेनन्, उनी त्यहीँ बसे, म भाग्दैन, मेरो टर्म सकेको छैन भनेर। त्यति नैतिकता पनि रविले देखाउन सकेन भन्ने सन्तोष पन्त चिच्याइरहेको एउटा भिडियो क्लिप्स देखेको थिएँ। र परिणाम के भयो त भने उनी जेलबाट निकालियो या निस्किए। अहिले जेनजीले उनको नाम कतै पनि लिएन।
राइट? जनविद्रोह त भएको हो। यो सबै सिनेरियो हेर्दा प्रधानमन्त्री बन्ने सबभन्दा योग्य पात्र भनेको फेरि रवि लामिछाने नै हुन्। उनको ब्याकग्राउन्डको हिसाबले पनि, उनले गर्दै आएको सङ्घर्षको हिसाबले पनि र पार्टीगत संरचनाको हिसाबले पनि। किनकि बालेन शाह त अहिले एक्लै छ, पार्टी छैन उनको पछाडि, तर रवि लामिछानेको पछाडि पार्टी छ। अनि पार्टीमा 101 किसिमका 101 मान्छेहरू छन्, सबल सशक्त मान्छेहरू छन्। त्यो हिसाबले हकदार रवि लामिछाने नै हुन्। तर उनले चक्लेट छिटो छिटो खाने बानीको कारणले गर्दा यसपालिको प्रधानमन्त्री हुने अवस्थामा अथवा अब अर्को चुनावमा हुने सम्भावित मान्छे त हुन्, तर जनताले भरोसा उनीमाथि झनै गर्दैनन्। यसपालि पहिला जति क्रेज थियो त्यो क्रेज यदि बाँकी रहेको भए त्यहाँ सुशीला कार्कीको नाम आउँदैन थियो, रवि लामिछानेकै आउनु पर्थ्यो, अझ एक नम्बरमै आउनुपर्नेमा नाम थियो नि, आएन। हे चक्लेट छिटो छिटो खानेहरू, यानी तपाईँहरूलाई भनेको, यानि म पनि हुन सक्छु कति मामलामा, जहाँ हामीले धैर्य गुमाउँछौँ हाम्रो भविष्य अन्धकार हुन्छ। त्यसकारण जीवनको विज्ञान के हो त भने, the science of life के हो त भने, अगाडि नै तपाईँले सजिलो खोज्नुभयो भने पछाडि गाह्रो हुन्छ, हुन्छ, हुन्छ। पैसामा सजिलो खोजिदिने, प्रेममा सजिलो खोजिदिने, बिहेमा सजिलो खोजिदिने, जाँचमा चिट चोरेर पास गर्ने सजिलो खोजेको नि त्यो। अगाडि सजिलो खोज्ने मान्छेहरूले पछाडि ब्याज स्याज तिर्नुपर्ने हुन्छ, गाह्रोपन भोग्नै पर्ने हुन्छ। त्यसकारण यहाँनिर मलाई सहसा वेदको त्यो ऋग्वेदको त्यो पहिलो मन्त्र, जसमा पहिलो सूत्र नै के छ, अग्निमिले पुरोहितम भनेर सुरु हुन्छ। यहाँ आह्वान के गरेको छ, अग्निलाई उपासना गरौँ। अग्नि भनेको दुःख पीडा दर्द क्या। त्यसकारण तपाईँको जीवनको सबभन्दा ठुलो साथी भनेको दुःखलाई साथी बनाउने हो, दर्दलाई साथी बनाउने हो, पीडालाई साथी बनाउने हो। जसले दुःखलाई पचाउन सक्छ साथी बनाएर, उसलाई दुखी बनाउने उपाय केही पनि हुँदैन धरतीमा। मान्छे त दुःखबाट भाग्छ, मलाई यस्तो नहोस्, मलाई यस्तो पीडा नहोस्, दर्द नहोस्। त्यो दुःख नहोस् भन्ने चाहना नै हामी सबैको दुःखको कारण हो। Point to be noted. दुःख नहोस् भन्ने चाहना, दुःखबाट भाग्नु नै दुःखको भड्खालोमा खस्नुको कारण हुन्छ मान्छेको। त्यसकारण ऋग्वेदको पहिलो ऋचामै के छ, अग्निमिले पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्नधातमम। हे प्रभु, हे ईश्वर, हे परमेश्वर, मलाई अग्नि उपासना यानि अग्निलाई ग्रहण गर्ने क्षमता प्रदान गर र यही क्षमताले मेरो जीवनको दुवै पाटो, भौतिक पाटो जहाँ रत्न चाहिन्छ त्यो पनि प्राप्त हुन्छ अटोमेटिकल्ली, र भित्रको ज्ञान शान्ति त्यो पनि प्राप्त हुन्छ अटोमेटिकल्ली। तर त्यो दुवै कुरा प्राप्त गर्नलाई अग्निलाई साक्षी राख्नुपर्छ। हामी त बिहेमा पनि अग्नि जलाएर बिहे गर्ने हो, राइट? त्यो भनेको जहाँ आगो हुन्छ, अर्थात् पीडा हुन्छ, दर्द हुन्छ, जसले यो पीडा र दर्दलाई साथी बनाउन सिकेको हुन्छ, एकैचोटि ठुलो दर्दको कुरा होइन, सानो सानो दर्दलाई चाहिँ स्वीकार गर्ने, त्यो च्यालेन्जलाई कम्फोर्ट जोनबाट बाहिर आउनु, अचेलको भाषामा come out of the comfort zone if you want to progress your life. यदि जिन्दगीलाई विकास गर्ने हो भने कम्फोर्ट जोनबाट बाहिर आउनु, र सारा संसार कम्फोर्ट जोनमा चुर्लुम्म डुबेको अवस्था। त्यसकारण सारा संसारमा पैसा बर्सिरहँदा पनि अरबपति, खरबपति, करोडपति हुने थोरै मान्छे मात्रै, किनकि जसले कम्फोर्ट जोनलाई छोडेका हुन्छन् सारा चिज उनीहरूकै पोल्टामा पर्छ। अतः देशको परिस्थिति मैले बताएँ। अब जाँदा जाँदै एउटा ऐतिहासिक प्रसङ्ग पनि उल्लेख गर्न चाहेँ। सन् 1700को दशक, अमेरिका भर्खर भर्खर प्रिन्टिङ प्रेस, 1700को दशक भनेको झन्डै 300 वर्ष अगाडिको कुरा। भर्खर भर्खर प्रिन्टिङ प्रेस चाहिँ आविष्कार भइरहेको बेलाको टाइम। अमेरिकाको बोस्टन सहरमा एकजना मान्छेले प्रेस चलाइरहेको थियो र त्यो प्रेसमा साना साना बच्चाहरू पनि काम गर्थे। अचेल त त्यो वर्जित छ, बाल मजदुर भन्छ अचेल, तर त्यो बेला त्यो जायज थियो, कानुनन थियो। अनि त्यहाँ दुई चारजना बच्चाहरू उनीहरूले काम गरिरहेका थिए। अब उनीहरूको बच्चाहरूलाई दिने वेतन तलब न्यूनतम हुन्थ्यो। एकजना 12 वर्षको केटा पनि त्यहाँ, कोही 8 वर्षका थिए, कोही 9 वर्षका थिए, एकजना 12 वर्षको केटो थियो। अनि त्यो केटाहरूको हुलमा उनीहरूले थोर थोरै पैसा पाउँथे। त्यो पैसोबाट ती बच्चाहरूले आइसक्रिम किनेर खाने, चक्लेट किनेर खाने, अब जे जे मन लाग्छ उनीहरूको मर्जीको कुरा, एक किसिमबाट मोज गर्ने भन्छ नि। त्यो बच्चाले पैसा पाउँथे, मोज गर्थे। तर एकजना बच्चा त्यसमा 12 वर्षको एकजना केटा थियो, ऊ मोज गर्दैन थिए, उनले पैसा जोगाउँथे। अनि खाना पनि उनले केवल पाउरोटी, किनकि सबभन्दा सस्तो पाउरोटी, अनि त्यो पाउरोटी पनि पानीमा चोपेर खान्थे, दुधमा होइन, किनकि दुध महँगो थियो। त्यसरी पानीमा चोपेर पाउरोटी मात्रै खाएर कस्टम मोलेर उनले पैसा बचाउँथे। अनि त्यो बचेको पैसाबाट उनी खुरुक्क किताब किन्थे। त्यो बेला किताब पनि सस्तो थिएन, किनकि भर्खर भर्खर प्रिन्टिङ प्रेस छापिएको, प्रिन्टिङ प्रेस बनेको बेला त्यो किताब पढ्थे। अरू बच्चाहरू मोज गर्थे, यो बच्चा किताब पढ्थे। अनि त्यो किताबले उसलाई धेरै प्रेरणा दियो। अनि साइन्सको आविष्कार किताब पढ्दै हेर्दै सानातिना साइन्सको आविष्कार गर्नतिर उनी लाग्थे। कालान्तरमा समय बदलिँदै गयो र त्यसपछि ती बच्चाहरू जो त्यो बेला बहुत तलब आउन साथ ज्याला, अब तलब भन्दा पनि ज्याला भनौँ, ज्याला पाउन साथ त्यो ज्यालालाई उडाउने बच्चाहरू त्यो बेला बहुत खुसी थिए, बहुत खुसी, किनकि बच्चाहरू रमाउँछन्। अनि यो बच्चा त्यो बेला एक हातमा पाउरोटी, अर्को हातमा पानी, अर्को हातमा किताब, त्यो पाउरोटी पानीमा चोपेर बहुत दुःख जेलो गर्दै पढ्दै हुर्के। समय बितिसकेपछि एउटा कालखण्डमा अमेरिकाको इतिहासमा राष्ट्र निर्माताको रूपमा एउटा व्यक्तिको नाम आउँछ। हामी सबैले पढेका होलौँ, बेन्जामिन फ्राङ्कलिन, अमेरिकाका राष्ट्र निर्माता मध्येका एक। अहिले पनि अमेरिकामा सबभन्दा उँचो नाम बेन्जामिन फ्राङ्कलिन जस्तै केही मान्छेको आउँछ। र यो बेन्जामिन फ्राङ्कलिन जो पछि साइन्टिस्टको रूपमा पनि कहलिए र जसले अपार पैसा पनि हात पारे, विश्वविख्यात भए, यो केटा त्यही थियो जसले पानीमा पाउरोटी चोपेर खाएका थिए। अहिले त मान्छेहरू उसलाई ज्ञानभन्दा सुविधा खोज्ने बानी भइसक्यो। हरेक ठाउँमा हामी मैले खोजेको ज्ञान, मैले खोजेको ट्रेनिङ, मैले खोजेको शिक्षा, त्यो सेकेन्डरी कुरा भइसक्यो। पहिला उसलाई सुविधा चाहियो। स्कुलै पनि कस्तो, नेपालैमा पनि एक कस्तो स्कुल छ, स्विमिङ पुल सहितको स्कुल, उसलाई सुविधा चाहिने, म्याक्सिमम सुविधा जुन स्कुलले दिन्छ, धनाढ्यका छोराछोरी त्यहीँ गएर जति पैसा तिरेर पनि पढ्ने भयो। बच्चाहरूलाई पढाइमा या एक्सपेरिमेन्टमा या सिकाइमा ध्यान कम, उनीहरूको सुविधामा ध्यान बढी दिएपछि बेन्जामिन फ्राङ्कलिनका ती साथीहरू जो सँगसँगै काम गर्थे, उसको नामै थाहा छैन, उनीहरूको नाम थियो, के नाम रे, के Nobody knows. उनीहरूले न पैसा कमाए न नाम कमाए, तर रमाए त्यो बेला। जुन बेला बेन्जामिन फ्राङ्कलिन बहुत दुःख कष्ट झेलिरहेका थिए त्यो बेला बच्चाहरू रमाए, तर पछि जिन्दगीभर उनीहरू दरिद्र गरिब भएर बाँच्नु बाध्य भए, बेनाम गुमनाम भएर बाँच्नु बाध्य भए। तर यो बच्चा जसले पाउरोटी खाएर निर्वाह गरे। अब यसलाई मार्समेलो एक्सपेरिमेन्टसँग जोड्नुहोस्। जो मान्छेले धैर्य गर्न सक्छ, जो बच्चाले जो कम्फर्ट जोनबाट बाहिर आउन तयार छ, भविष्य उसै। र जो कम्फर्ट जोन मात्रै, खालि सुविधा मात्रै खोज्ने, सत्य नखोज्ने, ज्ञान नखोज्ने, मुक्ति नखोज्ने, स्वास्थ्य नखोज्ने, सुविधा खोज्ने, तपाईँको दिमागमा पनि त्यो किरा छ भने तपाईँको भविष्य कुनै पनि ज्योतिषलाई देखाउनु पर्दैन, ऐना हेरे पुग्छ, तपाईँ सिद्धिसक्नुभयो। You are finished for future. फ्युचरमा तपाईँ सक्यो। Thank you.
दुःख नहोस् भन्ने चाहना नै हाम्रो दुःखको कारण, किनकि जीवनमा कठिनाइ आउनु भनेको हार मान्नु होइन, धैर्य गर्नु सिक्नु हो। धैर्य गर्न सक्नेले नै लक्ष्य पनि भेट्छ। उदाहरण वास्तवमै रवि लामिछाने जुन चक्लेटको लोभमा लोभिएर भुलिएर आफूमा भएको सम्मान पनि गुमाए, जसले गर्दा फरार अभियुक्तको ट्यागसम्म पाए। धैर्य गर्न सक्ने क्षमता राखेमा आजको विफलता पनि भोलिको सफलतामा बदलिन सक्छ। कति सुन्दर समय सान्दर्भिक अनि मिठो प्रवचन पूजनीय गुरुदेव। हजुरलाई हृदयदेखि नै सतसत नमन, साथै पूजनीय गुरुआमा चरण स्पर्श ढोक भनेर लेख्नुहुन्छ।
जय जय।
चितवनबाट लेख्नुहुन्छ, गुरुदेव ढोक हो नि गुरुदेव, आज आम मान्छेलाई रविले चक्लेट खाएको भन्ने जनमानसमा छ। रवि अहिले जेलबाट निस्के पनि खुरुक्क श्रीमती निकिताको पछि लागेर घर गएको भए पनि हुन्थ्यो नि। कति हुटुटीको चक्लेट खान परेको प्रभु। रविको ठाउँमा म हुन्थेँ भने त्यति बुद्धि त लगाउँथेँ। सपनाले दृश्य दिएपछि बेलैमा मैले भनेको हो, गए चुनावमा हामी साधकलाई मान्छे गनेनन्, मन्दिरभित्र टेकेर विकासानन्द गुरुदेवको चरणमा जानुस् भन्दा यो अवसर हो, जान्छु भनेर टारे। निकिताको हातमा पुस्तक र क्याटलग दिएकै हो, नमानेर चक्लेटको पछि लागे, पछि बस जेलमा केही भन्नु छैन। जय गुरुदेव भनेर लेख्नुहुन्छ। आकाङ्क्षा कार्की म्याम लेख्नुहुन्छ, नमन गुरुदेव। गुरुदेव, today's pravachan was so motivating, it full of realization. We should definitely starting thinking and doing the things outside our comfort zone to achieve greater things in life. Thank you so much Gurudev, everything भनेर लेख्नुहुन्छ।
जय
आनन्द सर लेख्नुहुन्छ, अद्भुत प्रवचन। छिटो छिटो चक्लेट किनेर खाने लोभ अनि आफ्नो मुख गुलियो बनाइराख्ने, तितो हुनै नदिने रवि लामिछाने हिजो पदको लोभमा माओवादी प्रचण्डसँग साँठघाट गरेर गृहमन्त्री बन्नु त्यो नै उसको स्वार्थ बर्बादी थियो। लगत्तै आफ्नो पार्टी चलाउन गरिबको पसिनाको एक एक थोपा हिनामिना गर्नु थियो, किनकि प्रमाणहरू जुटाइसकेको अथवा देखिन्छ कति चेकहरूमा ट्रान्जेक्सनहरूमा रविको हस्ताक्षर भेटिन्छ। सो दुई जिब्रे भन्दा माथि राजनीतिकमा कहिले सफल हुन सक्दैनन्। उसले देश बनाउँदैन, चक्लेट किनेर मुख गुलियो बनाएर राख्ने बानी छोड्दैन। जय गुरुदेव भनेर लेख्नुहुन्छ।
जय होस्, जय होस्।
उर्मिला विश्व परिवार दोहा कतारबाट लेख्नुहुन्छ, नमन गुरुदेव, अद्भुत दिव्य ज्ञान। हजुरको ज्ञान चौतर्फी नेपालले सुन्नु हो भने संसार रूपी भूगोल र भङ्गालोमा फस्न र फसाउनेबाट जोगिन सतर्क हुने थियो होला गुरुदेव।
बङ्गाल।
देशको लागि अघि बढेका लिडरहरूले त विशेष सुन्ने हो भने कति राम्रो हुने थियो गुरुदेव। हर्क साङपाम पूर्वी धरानलाई सुन्दर बनाउन चाहे ढुङ्गै बोकेर बोकाएर धरान विकासमा योग्य छन्। बालेन शाह दुर्गन्धित र अस्तव्यस्त बजार र फुटपाथलाई व्यवस्थित गरेर गुड लगाएका छन्। तर रवि त अमेरिका त्यागेर देशको लागि केही गर्न खुल्लम खुल्ला ती घुसपैठको लागि आक्रोशको आवाज उठाउने पहिलो व्यक्ति थियो। विदेश र देशको कुना कुनामा पुगेर नेपालीको ढुकढुकी छामेको थियो। संसारको कूटनीति राजनीतिमा अध्ययन र अनुसन्धान गरेको साथै उनको जोस र उत्साहलाई एकचोटि त जेनजी साथै देशभक्त नेपालीले रविलाई अगाडि ल्याउनु पर्थ्यो। उनको दुर्भाग्य दुःख लाग्यो, सायद धैर्यता नगरी अवसरमा पकडमा चक्लेट नै बन्यो। But my opinion is once Rabi has to get chance first. जय गुरुदेव भनेर लेख्नुहुन्छ।
जय होस्, जय
सुकलाल मोक्तान सर लेख्नुहुन्छ, प्रणाम गुरुदेव, हामी त आध्यात्मिक खोल मात्र ओढेको रहेछौँ, असली एक्सन म त सुदन गुरुङ पो रहेछ। जेनजी लिडर उनको पनि धैर्य देखियो, कसरी भने उनको हामी नेपाली संस्था रविको भन्दा पहिले पहिले नै दर्ता रहेछ। मैले यो टेलिभिजनमा प्ले सो हेरे 4 वर्ष पहिला रहेछ, उनी पनि अरूको खुसी हेर्ने व्यक्तिमा पर्दो रहेछ। सतसत प्रणाम गुरुदेव भनेर लेख्नुहुन्छ।
जय होस्, जय होस्।
सुनिल सर लेख्नुहुन्छ, जय गुरुदेव, जय विश्व परिवार, जय होस् अद्भुत गुरुज्ञान। लामिछानेको रविमा सदा सदाको लागि बादल लाग्ने देखिन्छ। जता पनि उहाँको आलोचना हुँदा हुँदा पनि आध्यात्मिक ज्ञानमा पनि दार्शनिक झट्टारो भेटाउनु भयो। 3वटा जुलेबी खाँदा अब हामी सबैले यो प्रवचनबाट लाखौँ लाख सिक्न सक्छौँ। जय भगवान, जय होस् प्रभु भनेर लेख्नुहुन्छ।
जय होस्।
मेहेर मगर म्याम झापाबाट लेख्नुहुन्छ, गुरुवर चरण स्पर्श ढोक। विषम र दुःखदायी परिस्थितिमा हिजो विकासानन्द फाउन्डेसन विश्व परिवार झापाको सामूहिक आयोजनामा हाम्रा वीर शहीद नानी बाबुहरूको आत्मा शान्तिको लागि बिर्तामोडको मुक्ति चोकमा शान्तिदीप प्रज्वलन साँझ 6 बजे सुरुवात गर्दै एकछिन मौन ध्यान गर्न सफल भएका छौँ। जय विश्व परिवार भनेर लेख्नुहुन्छ।
जय होस्, जय होस्, जय होस्।
विराज विके सर फेसबुकबाट लेख्नुहुन्छ, जय गुरुदेव नमन। मलाई गुरुदेव कसैले नराम्रो गर्न चाहेको खण्डमा कसरी बच्ने गुरुदेव, फेरि त्यस्तै मान्छेसँग धेरै कारोबार गर्नुपर्छ भनेर लेख्नुहुन्छ।
फेरि पनि यहाँले पनि बुझ्नुपर्ने कुरा, यो समय भनेको आफूलाई बलियो, मनलाई कसरी दरिलो बनाउने त्यो सिक्ने समय हो। त्यसको लागि आफूलाई समय दिनुपर्छ। यहाँ मैले दिएको प्रश्नको एउटा जवाफले तपाईँको मन बदलिँदैन, त्यसको लागि समय दिनुपर्छ। त्यो समय रेगुलर दिनुपर्छ अनि बल्ल गएर त्यो सिस्टमले तपाईँको मनलाई दरिलो पारिदिन्छ। मन दरिलो भयो भने यो संसारमा तपाईँलाई कसैले पनि चोट पुर्याउनै सक्दैन। त्यसैको लागि आफूलाई समय दिने, त्यही हो साधना भनेको।
रियलमीजी लेख्नुहुन्छ, हार्दिक चरण स्पर्श ढोक गुरुदेव, समय सान्दर्भिक अति अद्भुत महान प्रवचन दिनुहुन्छ मेरो भगवान। जब गुरुदेवलाई सुन्छु मन नै आनन्द भएर आउँछ प्रभु, thank you. 5 दिनदेखि जुममा जोडिन सकिन हस्पिटलको बसाइको कारणले, तर मनमा गुरुदेवलाई नसम्झेको दिन नै थिएन। Thank you गुरुवर, हजुरलाई सम्झिँदा मात्र पनि ऊर्जा आउँछ गुरुदेव। हस्पिटलमा बस्दा मेरो क्रिस्टल माला चुटियो र एउटा दाना हरायो, यसले केही फरक पर्छ कि पर्दैन होला गुरुदेव? फेरि जोडेर लाउन मिल्छ भनेर सोध्नुहुन्छ।
पर्दैन, पर्दैन, मिल्छ, पर्दैन।
टिकटकबाट साजिक सिलवाल सर लेख्नुहुन्छ, what is wrong with having luxury while you can afford without harming other भनेर लेख्नुहुन्छ।
Okay, it is not wrong right now, but it will be wrong eventually. किनभने जीवन भनेको, जीवनको संरचना नै के हो त भने तपाईँले ब्रेनको, मस्तिष्कको विज्ञान के हो, यो मस्तिष्कमा लाखौँ करोडौँ अरबौँ सेल्सहरू छन् जसलाई न्युरोन्स भनिन्छ। त्यो न्युरोन्सबाट धागाहरू निस्कन्छन् जसलाई डेन्ड्राइट्स भनिन्छ। अनि यो डेन्ड्राइट्स भनेको च्यालेन्जिङ लाइफमा मात्रै यो डेन्ड्राइट्सको डेभलप हुन्छ। अनि यो डेन्ड्राइट्स जति बढी डेभलप हुन्छ, जति बढ्छ, त्यति तपाईँको ब्रेन पावरफुल हुन्छ। अनि जति यो डेन्ड्राइट्सहरू चाहिँ कम हुँदै जान्छ त्यति तपाईँको जीवन चाहिँ दुःखदायी हुन्छ। त्यसकारण लग्जरियस लाइफमा अहिले केही हार्म छैन, एउटा चक्लेट खानु भनेको त्यही हो। तर हामी त वर्तमानबाट फ्युचरतिर जाँदैछौँ। फ्युचरमा तपाईँको शरीर अहिले जस्तो बलियो हुँदैन, तपाईँको बुद्धि अहिले जस्तो चाहिँ प्रखर हुँदैन, तपाईँ शारीरिक रूपमा कमजोर हुँदै जान्छ, मानसिक रूपमा कमजोर हुँदै जान्छ। यो त प्रकृतिको नियम हो। त्यसकारण अहिले हामीले शरीरलाई मिलाएर थोरै दुःख दिने र मनलाई कतै पनि दुःख नदिने, शरीरलाई दुःख दिने मनलाई दुःख नदिने, यो परिपाटीबाट गयौँ भने ब्रेन बुढो हुँदैन, शरीर पनि छिटो बुढो हुँदैन। त्यसकारण it's all about future, अहिलेको लागि होइन। अहिले तपाईँले जे गरिरहनु भएको छ त्यसले तपाईँलाई केही फरक पर्दैन, अरूलाई पनि फरक पर्दैन। तर तपाईँको उमेर ढल्दै गएपछि यो सबैले ट्याक्स तिराउँछ तपाईँ।
सरू शर्मिला म्याम लेख्नुहुन्छ, 5 स्टार गुरुदेव प्रवचनलाई गुरुदेव नमन, गुरुमा नमन, धेरै बुझ्नुपर्ने प्रवचन, 100 पल्ट सुन्नुपर्ने प्रवचन, जय होस् भनेर लेख्नुहुन्छ।
जय होस्, जय होस्। यहीँबाट बिदा दिउँ है त।